हेलो गाइज, के छ, ठिक छ सबैजनाको? नमस्कार। म पनि ठिकै छु। मैले यो भिडियो पहिल्यै बनाउन चाहिँ खोजेको थिएँ, तर समयको बावजुद, समय त्यस्तै जापानमा बनाउन सकिरहेको थिएन। यो चाहिँ विशेष गरी जापान आउन चाहने अनि जापानको बारेमा बुझ्न चाहने भाइ बहिनीहरूको लागि, विशेष गरी उहाँहरूलाई डेडिकेट गर्न चाहन्छु, उहाँहरूको लागि हो यो भिडियो। र अप्रिल इन्टेक पनि आयो र धेरैको सिओई आएको छ। तपाईँहरू सबैलाई बधाई छ, ढिलै भए पनि फेरि पनि, र आगामी प्रक्रियाको लागि शुभकामना छ। त्यही सिलसिलामा जसको सिओई आएको छ उहाँहरूलाई म के सजेसन दिन चाहन्छु भनेदेखि तपाईँहरू अब भाषा बनाउनुतिर लाग्नुहोस्। अझै बाँकी छ एक महिना, होइन, फेब्रुअरी, मार्च, अप्रिल, भाषा बनाउनुतिर लाग्नुहोस् पहिलो कुरा। अब किनभनेदेखि यदि पढ्दै हुनुहुन्छ भनेदेखि धेरै राम्रो, अझै पढ्नुहोस्, अझै राम्रो भाषा बनाएर आउनुहोस्। यदि पढ्नु हुँदैन पढ्न सुरु गर्नुहोस्, नत्र तपाईँहरूलाई पछि जापानमा धेरै गाह्रो हुन्छ भाषा छैन भनेदेखि, है। होइन, यताउतिबाट टिक्न त सकिन्छ तर गाह्रो हुन्छ। भाषा छ भनेदेखि कम्पेरिटिभली सजिलो हुन्छ है सुरुमा। अर्को भनेको तपाईँले के सोच्नुपर्छ भने जापान आउने भनेको कि त वर्किङमा आउनु पर्यो, वर्किङमा आउँदाखेरि समस्या भएन, तर स्टुडेन्टमा आउँदाखेरि यहाँ पढ्न आएको हो, त्यसैले जापान आउने बित्तिकै पैसा टिपिन्छ भन्ने नसोच्नु होला है। पैसा अब आफ्नै पैसा छ भने त समस्या भएन, तर यदि ऋण गरेर आउनुभएको छ भनेदेखि अभिभावकहरूले पनि के सोच्नु होला भनेदेखि प्यारेन्ट्सहरूले पनि 4-5 महिनाको चाहिँ ब्याज भए पनि म कभर गरिराख्छु भन्ने खालको सोच्नु होला, सोच्नुपर्छ है। त्यो माइन्ड मेकअप चाहिँ अहिलेदेखि सेट गर्नु होला। हो, आएको बित्तिकै एक दुई महिनामा पैसा पठायो होला, फेरि यता गएको फीको लागि रेडी पार्नु पऱ्यो, त्यसपछि यता उको होस्टेल फीको लागि रेडी पार्नु पऱ्यो, अथवा 6 महिनापछि चाहिँ होस्टेल होइन अर्कै रुम सर्ने भनेदेखि त्यसको लागि रेडी पार्नु पऱ्यो है। त्यही भएर समस्या हुन सक्छ, त्यसैले त्यो माइन्ड मेकअप चाहिँ सेट गरेर आउनु होला। र अर्को कुरा भनेको अब पढ्नु भनिहालेँ, जापानमा तपाईँहरूले सर्ट टर्म सोचेर कहिले पनि नआउनु होला। जापानमा तपाईँले लङ टर्मको लागि मात्र सोचेर आउनुभयो भने तपाईँहरू खुसी हुनुहुन्छ, नभए तपाईँहरू दुःख पाउनुहुन्छ। सिरियसली भने सर्ट टर्ममा केही गर्न सकिँदैन, लङ टर्म भयो भनेदेखि लामो समयसम्म चाहिँ जापानमै केही गर्छु, भविष्य केही बनाउँछु भनेर सोचेर आउनुभयो भनेदेखि चाहिँ तपाईँहरूको ठिक छ, नभए छैन है। त्यो कुरा पनि ध्यान राख्नुहोला। जस्तै वर्किङमा आयो भने त ठिक छ, 2 वर्षको वर्किङमा आयो, पैसा कमायो गयो सक्यो। तर यहाँ त गएको पढ्न आएको, यहाँ त होइन स्टुडेन्ट भिसामा आएको, स्टुडेन्ट भिसामा त पढ्नु पऱ्यो, पढ्नको लागि फी दिनु पऱ्यो। फेरि हामीले काम गर्नु पाउने भनेको हप्ताको 28 घन्टा मात्रै हो है। जस्तै नर्मल्ली अब कुनै ठाउँमा एकदम राम्रो क्युरो हुन्छ, कुनै ठाउँमा अलिकति क्युरो मतलब तलब घन्टाको स्यालेरी अलिक कम हुन्छ, त्यो ठाउँ अनुसार हुन्छ। नर्मली 1000 जस्तै महिनाको 1 लाख 1.10 1.20 1.10सम्म हुन्छ एभरेजमा, त्यस्तै होला होइन, 1.10 1 लाखसम्म हुन्छ। त्यसले यहाँ खानु पर्यो, अनि त्यसपछि फीहरू होस्टेल फीहरूको लागि रेडी पार्नु पर्यो, जम्मा गर्नु पर्यो, त्यसले गर्दाखेरि समस्या हुन्छ है। हामीले के भनेको हुन्छ भनेदेखि नेपालबाट नै म पढ्न सक्छु भनेर ब्याङ्क स्टेटमेन्टसहित बुझाएर प्रपर्टी बुझाएर हामीले यहाँ आएको हो नि त। यहाँको सरकारले त त्यही खानुको लागि मात्रै काम दिएको हुन्छ।
ए यसले नेपालबाट नै पढ्न सक्छ, यहाँ खाने मात्रै हो यसले भनेर 28 घन्टा मात्रै, हप्ताको 28 घन्टा मात्रै काम गर्न पाइन्छ, त्यो गर्नु होला है। अनि अर्को भनेको चाहिँ अब हामीले के गर्न सकिन्छ भन्दाखेरि जापानमा तपाईँ भाषै नभए पनि तपाईँ टिक्न सक्नुहुन्छ, तर तपाईँलाई गाह्रो चाहिँ हुन्छ है। जस्तै मलाई भइरह, मैले पनि त्यही भोगेको, मैले पनि पढिनँ, त्यसै कारणले गाह्रो हुन्छ है। अब अरू भनेको चाहिँ त्यस्तै हो, केही जान्न मन लाग्यो अथवा केही सोध्न मन लाग्यो भने तपाईँहरूले कमेन्ट गरिदिनु होला, अथवा मेरो यो के अरे फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ, बिकु छ है। जापानको बारेमा तपाईँहरूले कन्सल्टेन्सीसँग चाहिँ म कहाँ जाँदैछु, कुन ठाउँ जाँदैछु, कस्तो छ भनेर पनि मजाले बुझ्नु होला अहिले नै। जस्तै गएकोले जब खोजिदिन्छ खोजिदिँदैन, त्यो ठाउँमा कतिको जब पाइन्छ होइन। जस्तै जब त पाइन्छ तर हाई लेभलको जस्तै N3 pass गरेकोहरूले मात्रै पाउने जबहरू हुन्छ, एकदम राम्रो भाषा भएको मात्रै पाउने पनि हुनसक्छ कुनैमा। अब त्यहाँ चाहिँ बिगिनरको लागि जब पाइन्छ कि पाइँदैन यो सबै बुझेर मात्रै आउनु होला। जापानमा आएपछि यहाँको यो नयाँ वातावरणसँग घुलमिल हुन नै टाइम लाग्छ। त्यसैले भन्दैछु तपाईँहरूले राम्रोसँग भाषा पढाएर आउनुभएको छ भने घुलमिल छिटो हुनुहुन्छ तपाईँहरूको भाषा राम्रो छ, तपाईँहरू छिटो घुलमिल हुनुहुन्छ, छैन ढिलो हुन्छ है। त्यही भएर गएकोसँग कन्सल्टेन्सीसँग चाहिँ डिटेल सोधेर मात्रै आउनु होला, कस्तो छ के छदेखि लिएर होइन। र अर्को कुरा भनेको आउन ढिलो नगर्नु होला। यदि पछि अब भनेको तपाईँहरूको यता अप्लाई गरिदिन्छ कन्सल्टेन्सीले, त्यसपछि यता ऊ पठाइदिइसकेपछि त्यहाँबाट विभिन्न प्रक्रिया हुन्छ, त्यहाँबाट भिएफएक्स हुन्छ। भिएफएक्स पछि जब भिसा आएपछि चाहिँ अनि तपाईँहरू छिटै आउनु होला कि। सबैभन्दा ठुलो त भिएफएक्स डेट पाउन धेरै गाह्रो हुन्छ। भिएफएक्स डेट पाउन धेरै गाह्रो भएको कारणले तपाईँले भिएफएक्स एकदम छिटो गर्नु होला। डेटको लागि चाहिँ अहिले ऊ गर्नु होला है। भिएफएक्स डेट पाउन एकदम गाह्रो हुन्छ। मेरो पनि एकदम ढिलो भएको थियो, म त मैले इन्ट्रेस्टै नदिएर पनि थियो होइन। त्यही भएर तपाईँहरूले पनि भिएफएक्स डेट चाहिँ छिटै लिएर छिटै आउनुभयो भनेदेखि अर्को लट आइजेलसम्म तपाईँहरूले यहाँ एउटा काम पाउने अवस्था नै हुनसक्छ। जति छिटो आयो काम त्यति छिटो पाइन्छ गएकोहरूले पनि। यदि गएको छ, गएको के अरे ढिलो आयो भनेदेखि गएकोले पनि पहिल्यै काम खोजिसकेको हुन्छ अरूहरूलाई, त्यही भएर छिटो आउँदा चाहिँ सजिलो हुन्छ है। त्यो पनि माइन्डमा राख्नु होला। ठिकै छ, तपाईँहरू आउँदै आउनुहोस्, केही अरू जान्ने कुरा जान्न चाहनुहुन्छ भने सोध्नु होला भन्दै अब जापानको लाइफ यस्तै हो, रमाइलै छ। तपाईँहरू लामो सोचेर आउनुभएको छ भनेदेखि अथवा लामो समयको लागि सोचेर आउनुभएको भने ठिकै छ। अब 1-2 वर्षमा केही गर्छ भनेर सोचेर आउनुभएको छ भने चाहिँ केही हुँदैन। निहोङ्गो गएको 2 वर्ष हुन्छ, त्यहाँ सेनमुन होइन, अथवा दाइगाकु सेनमुन पऱ्यो भनेदेखि 2 वर्ष, दाइगाकु पऱ्यो भने 4 वर्ष। अनि त्यसपछि पो बल्ल वर्किङ लाग्छ, वर्किङ लागेपछि पो अलिकति कमाइ होला। तर होइन, पैसा छ ओ, तर आत्तिनु हुँदैन होइन, पैसा छ आत्तिनु हुँदैन। त्यही सोचेर चाहिँ आउनु होला। माइन्ड मेकअप त्यही गर्ने, म लामो लामो समयसम्म गर्छु, मेरो भविष्य चाहिँ जापानमा बनाउँछु भन्ने सोच्नुभयो भनेदेखि ठिक हुन्छ। झन् अहिले जापान सरकारले सिङ्गल ट्याक्स पनि बनाए, समस्या छ यहाँ। मैले पनि अब आधिकारिक रूपमा थाहा छैन, टिकटकतिर देखाएको सिङ्गल ट्याक्स रे अब होइन, सिङ्गल ट्याक्स जो सिङ्गल छ त्यसलाई चाहिँ बढी ट्याक्स। यहाँ चाहिँ अब पपुलेसन एकदम ओल्ड पपुलेसन बढी छ, अनि यहाँकोले त्यस्तो अब बच्चाहरू पनि त्यस्तो जन्मिँदैन, त्यहाँबाट पनि त्यो सरकारले चाहिँ त्यो प्रक्रिया अगाडि चलिरह। त्यसैले अरू पनि म भिडियो बनाउँदै गर्छु। अब चाहिँ त्यसो तपाईँहरू पनि केही जान्न चाहनुहुन्छ भनेदेखि जापानको बारेमा, केहीको बारेमा कमेन्ट गर्नुहोला, म त्यसको बारेमा भिडियो बनाइदिनेछु। अहिले अब त्यस्तो बोल्ने टपिकै पाएन के चाहिँ भन्ने भनेर, के चाहिँ थाहा छैन। मैले अहिले ऊ भनेको चाहिँ त्यही हो, कन्सल्टेन्सीसँग एकदम राम्रोसँग बुझ्नु होला, सबै कुराहरू बुझेर आउनुहोस् कन्सल्टेन्सीसँग। अनि अर्को उनीहरूको भाषा पढ्नुहोस्, अब यदि पढेको छैन भने अब पढ्नुहोस्। अनि अर्को भनेको चाहिँ लङ टर्मको लागि सोचेर आउनुहोस्। यहाँ आएको बित्तिकै पैसा कमाइन्छ, एक महिनापछि पैसा पठाइन्छ भन्ने सोचेर नआउनुहोस्, त्यही माइन्ड मेकअप गरेर आउनुहोस् है। त्यतिको लागि हो। अझै अरू के के केही जान्न चाहनुहुन्छ भनेदेखि म भिडियो बनाउने छु, सर्ट सर्ट भए पनि भिडियो बनाउने छु है त। बाई। अनि मेरो युट्युब च्यानल बिकु सेयर सब्सक्राइब गरिदिनु होला, मन परे सेयर पनि गरिदिनु होला है त।